केपी शर्मा ओली र आर्जु राणा देउबा सत्तामा हुँदा आफ्ना मान्छे जेलबाट निकाल्ने, मुद्दा फिर्ता लिने र मुद्दा नै नचलाउने सम्मका विगतका हरकतलाई बिर्साउने गरी सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार अग्रसर बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई कारागार मुक्त गराउनेदेखि मुद्दा फिर्ता लिने सम्मका गतिविधि कार्की नेतृत्वको सरकारले गरेको छ। रवि प्रेममा डुबेको वर्तमान सरकारले महान्यायाधिवक्ताको कार्यालय मार्फत लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा चलिरहेको सांगठनिक अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन प्रक्रिया अघि बढाएको छ। यो काम सम्बन्धित सरकारी वकिल मार्फत अघि बढाइनेछ। लामिछानेमाथिको सहकारी ठगी सम्बन्धी मुद्दा भने यथावत राखिएको छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिइदिन लामिछानेको तर्फबाट यसअघि नै निवेदन परेको थियो। यद्यपि सरकारी वकिल कार्यालयले मुद्दा फिर्ताको प्रक्रिया चाले पनि अदालतलाई सो कदम जायज लागेन र फिर्ता लिन मानेन भने मुद्दा हट्ने छैन। यो कानुनी चक्रव्यूहबाट पार पाउन लामिछानेका लागि अन्तिम गाँठो अदालतले नै फुकाउनु पर्ने देखिन्छ। प्रधानमन्त्रीका सल्लाहकार अजय भद्र खनाल र रासोपा उपसभापति डाक्टर सोनिम वाग्लेको मित्रवत सम्बन्धका कारण लामिछानेलाई जेल मुक्त गराउनेदेखि मुद्दा फिर्ता लिनेसम्मको कामले तीव्रता पाएको चर्चा राजनीतिक वृत्तमा छ।
संविधान बमोजिम नै यो वास्तवमा यो सरकार बनेकै होइन, अप्राकृतिकै हो यो। प्राकृतिक रूपले जुन सङ्गठन पद्धतिभित्र राज्यको संयन्त्रभित्र व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका बनाउने कानुनको शासनको ढाँचा छ, त्यो अनुसार आएकै होइन यो सरकार। र यो सरकारको एउटा उद्देश्य के हो भन्दा रवि लामिछानेलाई निर्वाचनमा उम्मेदवार हुन योग्य बनाउनु पर्ने दायित्व पनि थियो।
रवि लामिछानेको तर्क छ, म माथि सहकारी ठगीको मुद्दा चलाइए पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा राजनीतिक पूर्वाग्रह र प्रतिशोधका आधारमा दर्ता गरिएको हो, त्यसैले यी मुद्दा फिर्ता हुनुपर्छ। सारमा लामिछानेको माग यही हो। यता एमाले अध्यक्ष केपी शर्मा ओलीको लाल किल्ला तोडेर जित निकाल्ने र प्रधानमन्त्री बन्ने योजनामा रहेका काठमाडौँका मेयर बालेन शाह छन्। बालेनको यो योजनामा गरमागरम बहस भइरहेका बेला रविको मुद्दा फिर्ताको विषयले बालेनको प्रधानमन्त्री सपनामा तुषारपात हुन सक्ने छ। सरकारले मुद्दा फिर्ता लिएको अवस्थामा लामिछानेका सबै कानुनी अवरोध फुकुवा हुनेछन्। अर्थात् उनी संसद प्रवेश मात्र होइन, त्यही संसदको मतबाट मन्त्री वा प्रधानमन्त्री समेत बन्ने बाटो खुल्नेछ। आगामी फागुन 21 गतेका लागि चुनाव घोषणा भइसकेको छ। नेकपा एमालेप्रति आम रूपमा वितृष्णा फैलिएको आकलन भइरहँदा रासोपाको टक्करमा पहिलो दल बन्ने लडाईँ काङ्ग्रेससँग हुने विश्लेषण थियो। तर नेपाली कङ्ग्रेस पनि फुटेपछि पहिलो शक्ति बन्न रासोपालाई झनै सहज बनेको देखिन्छ। रासोपाले बालेन जस्ता सर्वाधिक चर्चामा रहेका शक्तिसँग एकता गर्दै उनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेको छ। रासोपा सभापति लामिछाने सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता मुद्दाका कारण तत्काल प्रधानमन्त्री वा संसदको कुनै पनि जिम्मेवारीमा प्रवेश गर्न पाउने छैनन्। अर्थात् उनले चुनाव लड्न त पाउनेछन्, तर जितेर आउने बित्तिकै निलम्बनमा पर्नेछन्। त्यसैले रासोपाले जनताको माग र एकताका लागि भन्दै बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेको हो। तर यही क्रममा रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णयसँगै राजनीतिक समीकरणमा कस्तो फरक पर्ला भन्ने चासोमा बहस सुरु भएको छ। अहिले रासोपाले प्रधानमन्त्रीको उम्मेद्वार बनाएका बालेन शाह झापा 5 जस्तो ओलीको गढमा पुगेर चुनाव लड्ने तयारी गर्दैछन्, जहाँ ओलीले विगतमा पटक पटक सिङ्गो कर्णाली प्रदेशको भन्दा बढी बजेट खनाएका छन् र विकासमा आफ्नै वर्चस्व देखाएका छन्। रासोपाका नेताहरूले बालेन झापाबाटै लड्नुपर्ने प्रचार गरिरहेका छन्, जुन आम चासोको विषय बनेको छ। त्यसमा पनि रविले मुद्दा फिर्ताका लागि दिएको निवेदन र सरकारले गरेको निर्णयले राजनीतिमा जे पनि सम्भव छ भन्ने सङ्केत गर्छ। तर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध गम्भीर प्रकृतिका मुद्दा भएकाले अदालतबाटै सफाई पाएर आउनुपर्ने तर्क कतिपयको छ।
अब कुनै मान्छेको वास्तवमा गुनाहगार छैन, निरपराधिता स्थापित गर्ने निकाय सबभन्दा भ्यालिड निकाय भनेको अदालत हो। अदालतबाटै उहाँ चाहिँ यो निर्दोष हो भनेर चाहिँ आउनुभएको भए राम्रो हुन्थ्यो। मैले भने कि कुनै मान्छेलाई दोष लाग्यो, दोष लागेको मान्छेलाई निर्दोष हुँ भनेर साबित गर्ने सबभन्दा राम्रो ठाउँ अदालत हो। उहाँले अदालतबाट धोई पखालिकन आउनुपर्छ। अब उहाँ महान्यायाधिवक्ता र सरकारको थ्रु जाँदै हुनुहुन्छ भने त्यो या त उहाँले भन्नु पर्यो या त कानुनविदले भन्नु पर्यो वैध छ कि अवैध छ भनेर।
मुलुकको फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 36 मा अभियोग पत्र संशोधन गर्न सकिने व्यवस्था छ, जहाँ भनिएको छ एकपटक दायर भइसकेको मुद्दामा थप प्रमाण फेला परी पहिले लिएको मागदाबी संशोधन गर्नुपर्ने देखिएमा महान्यायाधिवक्ताको स्वीकृति लिई सम्बन्धित सरकारी वकिलले अभियोग पत्रमा संशोधन गर्न सुरु तहको सम्बन्धित अदालतमा कारण खुलाई निवेदन दिन सक्नेछ। त्यसैलाई आधार बनाएर महान्यायाधिवक्ता सविता भण्डारीले चारवटा जिल्ला अदालतमा चलिरहेको अभियोग पत्र संशोधन गर्न स्वीकृति दिने निर्णय गरेकी हुन्। यो निर्णयसँगै जिल्ला अदालत कास्कीमा चलिरहेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता हुने बाटो खुलेको छ। साथै रूपन्देही, काठमाडौँ र पर्सामा चलिरहेको सङ्गठित अपराधको मुद्दा पनि फिर्ता हुने प्रक्रियामा छ। सविता भण्डारी महाधिवक्ता बनेदेखि कहिले डिम्ब तस्करीमा संलग्नलाई उन्मुक्ति दिने त कहिले विवादित मुद्दा फिर्ता लिने काम प्रधानमन्त्री कार्कीकै इसारामा भइरहेको तथ्य लुक्न सकेको छैन। यदि शक्ति र पहुँचको भरमा आरोपितहरूले उन्मुक्ति पाउँदै जाने हो भने लोकतन्त्रको आधार स्तम्भ मानिने विधिको शासन केवल कागजमा मात्र सीमित हुने निश्चित छ। यस्तो आत्मघाती निर्णयले प्रधानमन्त्री कार्की र महान्यायाधिवक्ताको निष्पक्षतालाई समेत इतिहासको कटघरामा उभ्याउनेछ।